Guys, welcome back to our YouTube channel. It's me Arpan Lems. अनि एकदमै सेवा र नमस्ते चार्जले फ्यापले खम्रे म भन्न चाहन्छु। अनि मलाई पूर्ण आशा छ हजुरहरू त एकदमै सन्चै हुनुहुन्छ होला भनेर, अनि म पनि एकदमै सन्चै छु हजुरहरूको मायाले गर्दाखेरि। अनि म चाहिँ आज भने चाहिँ एलिफेन्ट फल्स फेरि पनि जान गइरहेको छु। कतिचोटि भयो तर देखाएको देखाएकै हुन्छ होला होइन तपाईँहरूलाई। म तरै भए पनि देखाउनु छोड्दिनँ होइन। तपाईँहरूले एकदमै पोजिटिभ कमेन्ट गर्नुहुन्छ नि, मलाई त खुसी लागेर आउँछ नि होइन। अनि केटा पर्खिँदा पर्खिँदा मलाई त यहाँनिर हैरान बनाइसक्यो होइन। म त यहाँ पर्खेर यस्तो रेडी भइसकेको, केस पनि चटक्कै बनाएको। अब यो केस सायद एकछिनबाट भताङ भुतुङ हुन्छ होला होइन। सबसे ढिलो चाहिँ यहाँनिर हाम्रो ग्रुपमा चाहिँ को छ भने सिलास। अब हामी तिनजना छौँ होइन, म उयो सिलास अनि भाइ मङ्गल। अनि उनीहरू चाहिँ भाइ मङ्गल त छिटै गर्छ कि सिलासले चाहिँ पर्खाउनु पुरा पर्खाउँछ। अन्त हाम्रो ग्रुपमा चाहिँ सबसे ढिलो चाहिँ सिलास छ। अनि सिलास चाहिँ त्यहाँ अघिदेखि मैले त्यसलाई कल गरेको होइन, 3 बजीदेखि कल गरेको, अहिले कति बज्यो भने 3, 3:30 भइसक्यो होइन। आधी घन्टा जस्तो बेसी पर्खाइसक्यो। तरै भए पनि अझै रेडी हुन छैन केटाहरूले। अनि तरै भए पनि तपाईँहरू एकदमै यो भिडियोलाई स्किप नगरिकन हेर्दै गर्नु होला, एकदमै भिडियोमा बनिरहनु होला। म अझै पनि अब एलिफेन्ट फल्स चाहिँ होइन युङदममा चाहिँ कस्तो हुन्छ होइन, अस्ति त बर्खामा त पानी भरङदङ कुद्ने खालको थियो होइन, अब चाहिँ कस्तो हुन्छ भनेर म देखाउन गइरहेको छु। आउनुहोस् होला वेस्ट सिक्किम होइन, कति प्राय यसरी यहाँ एक्सप्लोर गर्नेहरू हुनुहुन्छ तपाईँहरू होइन। अब फल्सहरू यहाँ पनि ल्याउनुहोस् होइन, टुरिस्टहरूलाई यहाँ पनि एक्सप्लोर गराउनुहोस् अनि एकदमै हाम्रो लोकललाई सपोर्ट गरिदिनुहोस् होइन। कञ्चनजङ्घा फल्स भयो, यिनीहरू सबै वेस्ट साइड नै पर्छ। अनि फामरुङहरू अनि यो एलिफेन्ट फल्स यो पनि एकदमै अत्यन्तै राम्रो छ। जो पनि होइन चालक दाजुभाइहरू हुनुहुन्छ तपाईँहरू कृपया गरी यहाँ यो साइडमा पनि ल्याउनुहोस् होइन। अनि म भिडियोमा देखाउन गइरहेको छु। अनि सकेसम्म भिडियोलाई सेयर कमेन्ट गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यहाँ स्कुटी लिएर आउँदैछ तर यति साह्रो ढिलो, 4 बजी गयो अलमोस्ट होइन। 4 बजेर पनि यहाँनिर यति ढिलो मान्छेहरू चाहिँ यहाँ छ। अझै एउटा कहाँ गयो, त्यो त झन् ढिलो, सुपर ढिलो कहाँ गयो चाहिँ। स्कुटी स्टार्ट गर्नु त्यत्रो टाइम लाग्दैन अन्त। टुट्ट 4 बजिसकेको छ होइन। अब त्यो सायद 3 बजी मैले कल गरेको। यहाँ सबसे ग्रुपमा सबसे ढिलो यहाँनिर छ, ढिलो सबसे ढिलो यहाँ यो मान्छे ढिलो गर्छ, यो सबसे ढिलो। यसको हेरिरहनुहोस्। ए ल फिलहाल चाहिँ हामी चाहिँ निस्केको होइन। ड्राइभर यहाँ हुनुहुन्छ, ड्रम यहाँ पछाडि आउँदैछ।
के गर्ने भिडियो छ नि हौ, कुन चाहिँ भेराइटीको झन्डा चाहिँ चाहियो, कुन चाहिँ क्वालिटी
कति बनाउने गाउँको चाहिँ
के को चाहियो?
केटाले दामी स्कुटी घुमाउँदैछ टप। फिलहाल हामी चाहिँ आइपुगिसकेका छौँ। अनि यहाँनिर केटा चाहिँ आइपुग्यो, एकदम ह्यान्डसम छ अनि एकदम सिङ्गल छ। प्लिज उहाँ छिपेर फर्किन आँटेको छ, तर हुनु त यहाँ छिपे, म आफै पनि छिपेको होइन, के भन्नु, यहाँ पर सबसे छिपेको यहाँ परेछ।
जहिले त्यसो उहाँ पनि छ ऊ।
तर यो हामीभन्दा एक वर्ष सानो कान्छो। अनि हाम्रो एज कति होला तपाईँहरूले कमेन्ट गर्नुहोस् होला होइन। जसले सही भन्छ होइन, म अर्को कन्टेन्ट एकदम दामी बनाइदिन्छु होइन। त्यही नै हो।
40 वर्ष हौ, 40 वर्ष, 40।
40को फेस देख्दैछ कि कस्तो देख्दैछ हेर्नु, बच्चा फेस देख्दैछ, तर रियलमा त उहाँहरू चाहिँ नि यति साह्रो छिप्पु हो कि मा काठ काठ अब यो मुलाम त काठ पसेको त्यस्तो हो होइन। अनि यहाँ यो ट्रेडिसनल हाउस एकदम दामी रहेछ, यहाँनिर एक्सप्लोर गर्नुहोस् होला। बाटो चाहिँ यो छाँगामा पुग्नको लागि चाहिँ कहाँबाट जानुपर्छ भने यो बाटो, यो राखेको बाटो जानुपर्छ। यहाँ तल खोला छ होइन। कति प्रायः त घुम्नु भएको छैन होला हुनु त होइन। यहाँ माथि छाँगा देख्दैछ, ऊ माथि त्यो सानो आम्मा देखाउन गइरहेको छु ल। पुगिसकेको केटा चाहिँ यहाँनिर हेर्नु अब, आमामामा इक्कु नि हो केटाहरू, इक्कु केटाहरू फोटो खिच्नुको लागि चाहिँ यति साह्रो हेर्नु न।
आमामामा टप छ नि हो, टप। फोटो खिच्ने फेरि त्यस्तै। गाइज यहाँ आउँदाखेरि चाहिँ अलिकति बी केयरफुल हुनुपर्छ तपाईँहरू होइन, किनभने मेरो चिप्लेर हातै मर्कियो, यो हात होइन अलिक मर्केको थियो होइन, ल्याउ परेकोमा चाहिँ अलिक चिप्लिन्छ होइन। अनि बी केयरफुल होइन, जति पनि हुनुहुन्छ होइन, यहाँ आउनुहुन्छ होइन, अब फोटो खिच्नुहुन्छ, धेरै राम्रो पनि छ होइन, तर एकदमै जोगिनुहोस् है तपाईँहरू यहाँनिर, किनभने म चाहिँ चिप्ले होइन, पानीले भिजेर क्या भयो होइन। मेरो लुगा हेर्नुहोस् यस्तो भिजेर यस्तो भएको छु। अन्त अहिले कुन चाहिँ कन्डिसनमा छु भन्दा यहाँनिर हाफ प्यान्ट लगाएर यस्तो छु। Be careful okay.
हाम्रो हिरोको हालत चाहिँ यस्तो भयो, पानीमा भिजेर पानी।
पानी होइन, हात पनि मर्किने यस्तो भएको थियो अघि होइन। दुःख छ तपाईँहरूलाई भिडियो दिनु त
हेर्नुहोस्, सङ्घर्ष साह्रो छ कन्टेन्ट बनाउनु, तपाईँहरूले एकदमै सपोर्ट गरिदिनुहोस् होला। भ्यू यस्तो मजाको छ हेर्नु।
फल्स पुगेर पनि आइसक्यो होइन। यो हात चाहिँ निकै साह्रो ठोकेछ होइन, त्यो ठोकेको भिडियो तपाईँहरूले देख्न सक्नुहुनेछ होइन, म लगाइदिनेछु, हेर्नुहोस् ल तपाईँहरू। ठुला पो माथि आमामा हौ, जङ्गलतिर पसेको यो केटा त।
माथि गएको तिमीहरू कस्तो
केटालाई यहाँ अब सिँढीमा चढाउँदै ल्याउँदैछु, आउँदैछ। अब केटाहरू फर्किहाल्यो, माथिल्लो छाङ्गा चाहिँ देख्नु पाउँदैन छ होइन। त्यसको पनि बाटो बनाइदिएको भए चाहिँ राम्रो हुन्थ्यो है, अलिक अप्ठ्यारो रहेछ त्यहाँदेखि उँभोको चाहिँ।
एलिफेन्ट फल्स होइन, तपाईँहरूले यहाँ एलिफेन्ट फल्स तपाईँहरूले नयाँ नयाँ टुरिस्टहरू छ, तपाईँहरूले चाहिँ माथि गएर यता गएर घुम्न सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ है। र एकदमै राम्रो छ हाम्रो यो, तपाईँहरूले आउन सक्नुहुन्छ। योक्सम वेस्ट सिक्किममा पर्छ यो चाहिँ। तपाईँहरूले जुन सुन्नु भएको छ होला, त्यो जाने बाटोमा हो, तपाईँहरूले आएर एकदम रमाइलो गर्नु सक्नुहुन्छ है त।
अब यहाँभित्र पस्दैछ केटाहरू। अब यहाँभित्र पसेको यो घरमा, ट्रेडिसनल हाउसमा यहाँभित्र पसेर अब भिडियो एडिटिङ हुन्छ हाम्रो चाहिँ।
हेलो है त, छुर्पी हाम्रो मामाले दिनुभएकोमा thank you Mangal जस्टिनलाई, र अर्पणले चिया हामीलाई अफर गर्नुभएको लागि एकदमै धन्यवाद, thank you so much.
हामी सुपारी खायो, अब फर्क्यौँ ल। यस्तो रहेछ यो बेलुका भएपछि चाहिँ अलिक राम्रो देख्न रहेछ यो जग्गा चाहिँ।
बेलुका दामी निस्किँदो रहेछ।
है।
Thank you very much एकदमै तपाईँहरू सबैलाई अनि एकदमै माया दिनुभएकोमा। अनि त्यही हो, लास्टमा जाँदै गर्दाखेरि सब्सक्राइब।